Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, 10 वर्ष जनयुद्ध नामक सशस्त्र विद्रोह गरेको एकीकृत नेकपा माओवादी 2069 सालमा विभाजित भयो। विभाजित समूहले आफ्नो पार्टीको नाम नेकपा माओवादी राख्यो। एकीकृत माओवादीबाट फुटेको नेकपा माओवादी 28 महिनामा फेरि टुक्रियो। टुक्रेको माओवादीबाट अर्को पार्टी नेत्र विक्रम चन्दले खोले। अहिले परिस्थिति बदलिएको छ। ड्यास माओवादी र एकीकृत माओवादी फेरि एक हुने तर्खरमा लागेका छन्। उनीहरूको एकता होला वा नहोला, तर प्रक्रिया सुरु भएको छ। यो हेर्नुहोस्। 2052 सालमा सशस्त्र युद्ध सुरु गर्दा सबैको उद्देश्य र लक्ष्य एउटै थियो। मुलुकमा द्वन्द्व सुरु भयो, 15,000 भन्दा बढीको ज्यान गयो। नयाँ नेपाल निर्माणको लागि सुरु भएको क्रान्तिका तीनै सहयात्रीहरू शान्ति प्रक्रियामा आएपछि भने एकै ठाउँमा बस्न सकेनन्। प्रसंग एकीकृत नेकपा माओवादी र वैद्य नेतृत्वको नेकपा माओवादी अर्थात् तत्कालीन नेकपा माओवादीको हो। 10 वर्षसम्म एउटै मोर्चामा रहेर आम नागरिकलाई आफ्नो भविष्य निर्माणको लागि निरङ्कुश राज संस्था फ्याँक्ने र नयाँ जनवादी राज्य व्यवस्था कायम गर्न युद्धका लागि आह्वान गरिएको थियो। माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात कंग्रेस एमालेको शासनको बेला सुरु गरेको थियो, जसको विधिवत अन्त्य पनि नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भयो। सशस्त्र द्वन्द्वको सुरुवात जे जस्ता उद्देश्यका लागि भएको थियो, ती कति पूरा भए कति भएनन् भन्ने विषयमा ठूलो बहस हुन सक्छ। त्यो सशस्त्र विद्रोहले नेपालको 2050 वर्षको शाहवंशीय राजसंस्था उखल्न चाहिँ मद्दत गर्यो। राजसंस्था विरुद्धको आन्दोलन चलिरहेकै बेला नयाँ राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिए। यसले नेपालमा गणतन्त्र स्थापनाका लागि थप मद्दत गर्यो। त्यस अघि नै 58 सालमा राजा वीरेन्द्रको वंशनाशपछि एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले लेख लेख्दै नेपालमा अब गणतन्त्र स्थापना भइसकेको टिप्पणी गरेका थिए। यसकारण गणतन्त्र स्थापना हुनुमा हिंसात्मक आन्दोलनले मात्रै काम गरेको हो भन्ने आधार छैन। धेरै मानिसले ज्यान गुमाएको हिंसात्मक आन्दोलनले मुलुकलाई के दियो के दिएन भन्ने विषयमा धेरैको मतभेद छ। मुलुकलाई केही नदिएको भए पनि शान्ति प्रक्रियापछि एकीकृत माओवादी बनेको यो पार्टीले आफ्नै शान्ति पनि कायम राख्न सकेन। जनताबाट पराजित हुनु एक विषय हो, तर विभाजनका कारण एकीकृत माओवादी वा नेकपा माओवादी वा नेत्र विक्रम चन्द नेतृत्वको माओवादीका नाममा शक्ति तितर बितर भएको छ। 10 वर्षको जनयुद्ध नामक हिंसात्मक आन्दोलन हाँकेका पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक गुरु मोहन वैद्य किरणले पार्टी फुटाए। राजनैतिक दृष्टिकोणमा एकरूपता नभएपछि पार्टी फुट्यो। तर फरक राजनैतिक दृष्टिकोण बोकेको ड्यास माओवादीको भूमिका पनि नेपाली राजनीतिमा खास देख्न सकिएको छैन। 70 सालको संविधान सभाको निर्वाचनमा फाटफुट रूपमा सुतली बम पड्काएर निर्वाचन बिथोल्न खोज्ने बाहेक यो पार्टीको कुनै रचनात्मक गतिविधि देख्न पाइएको छैन। फुटेर बनेको ड्यास माओवादीलाई फेरि नेत्र विक्रम चन्द विप्लवले अर्को झट्का दिए। उनले टुक्रेको पार्टीलाई फेरि टुक्र्याए। उनको एकीकृत क्रान्तिको योजना कता विलीन भयो वा हुँदैछ कुनै अत्तो पत्तो छैन। संविधान सभाको विघटनबाट अनिर्णयको बन्दी बनिरहेको मुलुकमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। तर नेकपा माओवादी निर्वाचनमा सहभागी नभएका कारण यो पार्टी अहिले राजनीतिको मूलधार बाहिर छ। यसबीच एकीकृत नेकपा माओवादी र वैद्य नेतृत्वको नेकपा माओवादी बीच सम्बन्ध निकै चिसिएको थियो।
तर जब दोस्रो संविधान सभामा एकीकृत नेकपा माओवादीले पराजय बेहोर्नु पर्यो, त्यसले दुवै माओवादीलाई महसुस गरायो कि अब एकताको विकल्प छैन। संविधान सभा भन्दा बाहिर रहेको नेकपा माओवादी र संविधान सभा भित्र रहेको एकीकृत नेकपा माओवादी दुवै अहिले एकताको पक्षमा उभिएका छन्। यो बीचमा थुप्रै पटक छलफल भए पनि कुनै औपचारिक वार्ता भएको थिएन। तर आइतबार करिब 2 वर्ष अगाडि विभाजित भएका दुई माओवादीले संयुक्त विज्ञप्ति निकालेर एकताको एउटा चरण सुरु भएको संकेत गरेको छ। आइतबार दुई पार्टीका शीर्ष नेताहरूबीच प्रचण्ड निवासमा वार्ता भएको थियो। वार्ताले 4 बुँदे सहमति गरेको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको हस्ताक्षर रहेको सहमति पत्रको पहिलो बुँदामा वार्ता समिति गठन गरेको उल्लेख गरिएको छ। एकीकृत नेकपा माओवादीको तर्फबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव कृष्ण बहादुर महरा र सचिव टोप बहादुर रायमाझी रहेका छन् भने नेकपा माओवादीको तर्फबाट अध्यक्ष मोहन वैद्य, उपाध्यक्ष सीपी गजुरेल, सचिव देव गुरुङ र महासचिव रामबहादुर थापा बादल रहने उल्लेख गरिएको छ। सहमतिमा सबै माओवादीलाई एकताको लागि आह्वान गर्ने पनि भनिएको छ।
पार्टी एकताको पहलको लागि सैद्धान्तिक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक सबै पक्षमा व्यवस्थित पहल सुरु गर्ने, त्यसको निमित्त हामी मात्रै होइन, अरू माओवादीहरू र क्रान्तिकारी शक्तिहरूलाई सबैलाई सहयोगको निमित्त अपिल गर्ने, एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्ने भन्ने एउटा साझा निर्णय जस्तो।
राजनीतिक कार्यदिशासँग जोडिएका विषयहरूमा अलिकति बाँकी छ। त्यो विषयमा अलि नयाँ उचाइबाट नै एउटा संश्लेषण गरौँ, नयाँ उचाइबाट नै एउटा विश्लेषण गरौँ भन्ने कुरा भएको छ। त्यसकारणले विगतमा चाहिँ हामीले जो अभ्यास गऱ्यौँ, विगतको अभ्यासहरूबाट चाहिँ केही विफलताहरू पनि पैदा भए। त्यसकारणले यसबाट पाठ सिक्दै वैचारिक राजनीतिक रूपले नयाँ संश्लेषण गर्दै अलिकति अगाडि बढ्ने, नयाँ उचाइबाटै संश्लेषण गरेर अगाडि बढौँ भन्ने कुरा भएको छ।
सँगै मुठभेडमा गइरहेको प्रतिगमन, जनघात, राष्ट्रघात र जनजीवनको विषयमा संयुक्त आन्दोलन गर्ने सहमति भएको छ। यसले अब दुई माओवादी बीच एकता हुने बलियो आधार तयार पारेको छ। तर अब संविधान सभा बाहिर र भित्र रहेका दुई दलको एकताले संविधान निर्माणको कामलाई कस्तो प्रभाव पार्नेछ त्यो सबैको चासोको विषय बनिरहेको छ। एकीकृत माओवादीबाट ड्यास माओवादी बन्नु अघि नै मातृका यादवले पार्टी छाडेका थिए। उनको मतभेद अध्यक्ष प्रचण्डसँगै भयो, जसका कारण उनले पार्टी छोडेर आफ्नै पार्टी बनाए। पार्टीको अध्यक्ष आफै बने। उनको पार्टीको नाम पनि नेकपा माओवादी नै हो। अहिले मातृका यादव कता छन्, के गर्दैछन्, खासै प्रकाशमा छैनन् उनी। मातृका मात्रै होइन, मोहन वैद्य, नेत्र विक्रम चन्दले पनि पार्टी फुटाए। अहिले फेरि के कारणले प्रमुख दुई माओवादी एक हुन खोजिरहेका छन्? पार्टी ठूलो बनाउने मात्रै कारण हो कि अरू पनि छ? देखाउँछौ यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steel.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी एकीकृत नेकपा माओवादी र नेकपा माओवादी एकीकरणको प्रक्रिया सुरु भएको प्रसंगमा चर्चा गरिरहेका छौं। ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले एकीकृत माओवादी संशोधनवादमा फसेको, क्रान्तिलाई प्रतिक्रियावादीको पाउमा समर्पण गरेको, क्रान्ति अधुरै छाडेर संसदीय परम्परामा फसेको जस्ता आरोप लगाएको थियो। एकीकृत माओवादीका नेताहरू भने वैद्य नेतृत्वको नेकपा माओवादी र उसका नेताहरूलाई उग्र वामपन्थी भनिरहेका थिए। 70 सालको निर्वाचनलाई वैद्य माओवादीले विदेशीको इशारामा भएको निर्वाचन भनेको थियो। त्यस्तो निर्वाचनले संविधान जारी गर्न नसक्ने र जारी गरे पनि यथास्थितिवादी संविधान जारी हुने वैद्य माओवादीले भन्दै आएको थियो। नेकपा माओवादी निर्वाचनमा पनि सहभागी भएन। एकीकृत नेकपा माओवादी निर्वाचनमा सहभागी भयो। लज्जास्पद हार पनि बेहोर्यो उसले। तर अहिले यी दुवै पार्टीलाई एउटा साझा संकट आइपरेको छ। यो हेर्नुहोस्।
सर्वोच्च अदालतले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी छानबिन आयोग ऐन 2071 का केही दफाको व्याख्या हालै गरिदिएको छ। सर्वोच्चको व्याख्याको मूल सार भनेको गम्भीर प्रकृतिका अपराधका दोषीलाई आम माफी दिए सरह क्षमादान दिन नसकिने भन्ने थियो। सर्वोच्चले सो ऐनका केही दफालाई खारेज गरिदियो, जसले द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा दोषीलाई क्षमादान दिन नपाइने भयो। यसले द्वन्द्व पीडितहरू र मानव अधिकार कर्मीहरूमा उत्साह थपियो। तर जनयुद्धमा संलग्न भएका माओवादी पार्टीहरू र राज्य पक्षका केही सुरक्षा अधिकारीहरूमा निराशाको बादल मडारियो। सर्वोच्चले आफ्नो राय दिए लगत्तै ए माओवादी र ड्यास माओवादीमा भूकम्प नै गयो। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी छानबिन आयोग ऐन विश्वव्यापी मान्यता अनुरूपको छैन भन्दै परेको रिटमा सर्वोच्चले यस्तो राय दिएको थियो। गम्भीर प्रकृतिका अपराध स्वयंमा मानव अधिकारको गम्भीर उल्लङ्घनसँग सम्बन्धित अपराध हुन्। त्यस्ता गम्भीर अपराधका पीड़कलाई न्यायको दायरामा ल्याई सजाय गर्ने आधार खोजी गर्नु आयोगको दायित्व हुने भई संविधान र कानून सम्मत पनि हुन्छ। अभियोग नै नलगाई कसुर कायम नगरी आम माफी दिए सरह क्षमादान गर्ने आधार र कारण आयोगले खोजिहिँड्न आवश्यक हुँदैन र सो आयोगलाई सुहाउँदैन पनि। सर्वोच्चले सो ऐनको दफा 26 को उपदफा 2 र दफा 29 को उपदफा 1 खारेज गरेको छ। सर्वोच्चको यस्तो निर्णयले गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न भएका माओवादीका धेरै नेता कार्यकर्ताहरू र सुरक्षा निकायका तत्कालीन जिम्मेवार धेरै अधिकारीहरू तानिन सक्छन्, जस्तो कुमार लामा महिनौदेखि बेलायतमा छन्। द्वन्द्वकालमा नेपालमा यातना दिएको उजुरीको आधारमा उनी बेलायतमा पक्राउ परे। उनको मुद्दा अहिले पनि चलिरहेको छ। यस्ता धेरै अधिकृतहरू नेपाली सेनामा छन्, जसले युद्धको नियम बाहिर गएर हत्या गर्ने, बेपत्ता पार्ने जस्ता मानव अधिकार उल्लङ्घन गरेका थिए। त्यसैगरी माओवादी कार्यकर्ताहरूमा पनि यस्ता कैयन आरोपहरू छन्। ती आरोपहरूलाई न्यायालय नै नपुर्याई क्षमादान दिने गरी ऐन पास गरिएको थियो। सो ऐनका दुई बुँदा सर्वोच्चले खारेज गरेपछि आफ्ना नेता कार्यकर्ता असुरक्षित भए भन्ने एकीकृत नेकपा माओवादी र नेकपा माओवादीको बुझाइ हो। यी दुवै माओवादीले युद्धताक भएका घटनालाई मेटाउन पनि एक हुनुपर्ने र सँगै संघर्ष गर्नुपर्ने आवश्यकता देखियो। अहिले एकताको लागि जारी प्रयास यसैको परिणाम हो। सर्वोच्च अदालतले आफ्नो राय र फैसला दिएपछि दुवै माओवादीले संयुक्त प्रेस विज्ञप्ति जारी गरेका थिए। प्रेस विज्ञप्तिमा सर्वोच्चको फैसलाले राजनीतिक उद्देश्य प्राप्तिका लागि भएको हिंसालाई सामान्य अवस्थाको हिंसा सरह विश्लेषण गरिएको उल्लेख गरिएको थियो। द्वन्द्वकालका घटनालाई सामान्य अवस्थाको घटनासँग तुलना गर्दा विस्तृत शान्ति सम्झौताको विपरीत हुने उल्लेख गर्दै दुवै माओवादीले सर्वोच्चको फैसलाप्रति असन्तुष्टि जनाएका थिए। सर्वोच्चले गरेको व्याख्या विपरीत आयोग चल्न सक्दैन। यसो हुँदा द्वन्द्वकालका घटना फेरि ब्युतिने सम्भावना बढी छ। यसले ए माओवादी र ड्यास माओवादीहरूलाई साँच्चीकै अप्ठ्यारो पार्न सक्छ। यो अप्ठ्यारो चिर्नका लागि पनि दुई माओवादीमा एकता आवश्यक देखियो। संविधान निर्माणमा दलहरूको ध्यान एकोहोरिएको वर्तमान अवस्थामा ए माओवादी र ड्यास माओवादीले संघर्षको दिशा परिवर्तन गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
दुवै माओवादीको साझा संकट, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता सम्बन्धी छानबिन आयोग ऐन 2071 का केही दफा सर्वोच्च अदालतले खारेज गरिदिनु हो। यसले द्वन्द्वकालमा भएका घटनामा पनि दोषीहरू जेल जान सक्छन्। यो नियम माओवादी कार्यकर्तालाई मात्रै होइन, सुरक्षा निकायका अधिकारीहरूका लागि पनि लागू हुन्छ। द्वन्द्वका बेला धेरै माओवादी कार्यकर्ताहरू बेपत्ता पारिएका छन्। कैयनको गैर न्यायिक हत्या भएको थियो। शान्ति प्रक्रियामा आए लगत्तै एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेनाले बलात्कार गर्न मात्रै जानेको टिप्पणी गरेका थिए। त्यस्तै तत्कालीन नेकपा माओवादी कार्यकर्ताहरूले पनि सुराकी र युद्ध विरोधीका नाममा धेरै निर्दोषको हत्या र यातना दिने काम गरेका थिए। यी सबैको हिसाब किताब पारदर्शी र न्यायिक ढंगबाट भएमा धेरै व्यक्ति कानूनको कठघरामा उभिन सक्छन्। धेरै द्वन्द्व पीडितले न्याय पाएको अनुभूति गर्न सक्छन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.